म किरण नेपाली, म चाहिँ सारङ्गी बजाउँछु। सारङ्गी सुन्नु भएको छ सबैहरूले, थाहा छ सारङ्गीको बारेमा। सारङ्गी भन्ने साथै के आउँछ दिमागमा? के आउँछ? गाइने, पोखराको बाटो, होइन? सो प्रोजेक्ट सारङ्गीको उद्देश्य भनेको त्यो बाटोको सारङ्गी जुन हाम्रो दृष्टिकोण छ त्यसलाई चेन्ज गरेर त्यसलाई हामीले कसरी अँगाल्ने। एउटा सानो यो सेटअप गर्दा गर्दा सानो क्वेसन गर्छु तपाईँहरूलाई। नेपाली बाजा थाहा छ हजुरहरूलाई? कति प्रकारको नेपाली बाजा छ होला? ऱ्यान्डम नम्बर कतिवटा छ होला?
तीन प्रकार।
तीन प्रकार। तर कतिवटा बाजा छ होला नेपाली बाजा नेपालमा? सुन्दा रमाइलो हुन्छ, 1325 प्रकारको नेपाली बाजा छ। हामीलाई 10वटा थाहा छ होला। त्यसमध्ये 90% हराइसक्यो। त्यो कहीँ पनि देखिँदैन, किताबमा मात्र देखिन्छ। त्यो किन हरायो भन्ने पनि कुरा गर्छौँ हामी। र यो सबैभन्दा ठुलो कुरा चाहिँ कुनै पनि सङ्गीत मात्र होइन, कुनै पनि कुरा यदि नयाँ पिँढीले अँगालेन भने त्यो लोप हुँदै जान्छ। र फेरि एकचोटि thank you so much तपाईँहरू आइदिनु भयो। त्यसलाई चाहिँ घर घर पुऱ्याउने हामी के भन्छौँ भने सारङ्गी कुल भन्छौँ क्या। कुनै कुरा ट्रेन्डिङ भयो भने नि हामीले बचाउनै पर्दैन। प्रयास यो सेटअप हुँदा हुँदै। र म चाहिँ अहिले विपुल छेत्री सुन्नु भएको छ। सो विपुलसँग छेत्रीसँग 14देखि 18सम्म सँगै बजाएँ र बिचु र सारङ्गी कसरी बजाएँ भन्ने मेरो कथा चाहिँ म सानोमा चाहिँ बुवाले अरूलाई सिकाउनुहुन्थ्यो, मलाई चाहिँ सिक्न दिनुहुन्थेन। अनि एक दिन चाहिँ सोचायो, ह्या म पनि त बजाउन सक्छु होला नि भनेर स्टार्ट गरेको 9 मन्थ। त्योभन्दा अगाडि मैले सारङ्गी छोएको पनि थिइनँ। सो सारङ्गीको यात्रा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ मैले सारङ्गी बजाउँदा मेरो फर्स्ट कमाइ 3000 रुपियाँ थियो। चाहिँ गरेको र अहिले आज यहाँ छु। यसै क्रममा भन्ने मान्छे चाहिँ होइन। I don't like Nepali instruments or any instrument in the museum, किनभने मलाई के लाग्छ भने नेपाली बाजा कुनै पनि बाजामा एउटा आत्मा हुन्छ, त्यो बजेपछि मात्रै जिउँदो हुन्छ। सारङ्गीलाई त हामीले नेपालमा जसोतसो धकेल्दैछौँ। युवा पिँढीहरूमा आकर्षित गर्न, स्कुल स्कुलमा पुर्याउन, हरेकको घरमा पुर्याउन चाहिँ हामीले प्रयास गरिरहेका छौँ। त्यस्तै गरी नेपालमा मात्र होइन, अब विदेशमा बसेका सबैले पनि यसो माया गरिदिनु भयो भने चाहिँ यो बाजालाई जगेर्ना गर्न र सबै माझ पुर्याउन चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यो सानो वर्कसप गरेको। सारङ्गी हाम्रो लोक बाजा, हाम्रो आफ्नै बाजा। र सारङ्गीलाई चाहिँ म के भन्छु भन्दाखेरि जहाँ सङ्गीत हृदयदेखि संसारसम्म बोल्छ। यो किन भन्छु भन्दाखेरि चाहिँ सारङ्गीको आवाज चाहिँ ह्युमन भोइसभन्दा सबैभन्दा क्लोज भएको बाजा हो। सो मान्छेले बोले जतिकै मार्मिक हुन्छ यसको आवाज। त्यसले गर्दा चाहिँ हामी सङ्गीत हृदयदेखि संसारसम्म बोल्छ भनेर चाहिँ भन्छौँ। र ओके, सो प्रोजेक्ट सारङ्गी भन्ने चिज चाहिँ इन्स्टिच्युट चाहिँ मैले 2014बाट सुरु गरेको। 14 मैले सारङ्गी बजाउन सुरु गरेको 2008बाट हो। र 14मा 8मा सुरु गर्दाखेरि चाहिँ जसो तसो मम्मीले खाटमुनिको सारङ्गी दिनुभएको थियो मलाई, त्यसमा रेट्दै रेट्दै सिकेँ। र ब्यान्डसँग ट्राभल गर्दै गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले त बजाएँ, तर यसो फर्केर हेर्दा सारङ्गी बजाउने मान्छे त्यो बेलामा 3जना कि 4जना मात्र हुनुहुन्थ्यो राम्रो बजाउने, अलिकति स्टेजमा बजाउने खालको चाहिँ। त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई हेर्दै जाँदाखेरि चाहिँ सारङ्गी हरेक मान्छेले बजाउनु हुन्थ्यो नि त्यो बेलामा, फरक फरक सेप एन्ड साइजको हुन्थ्यो। सो त्यो ट्युनिङ इन्फर्मेटिभ नै हुन्थेन। जब कि गिटार मैले जुनै गिटार बजायो भने बजाउन सक्छु नि त, त्यो एउटा स्ट्यान्डर्डाइजेसन थियो। र 2014तिर चाहिँ के पनि थिएन र त्यसलाई अलिकति डेभलप गर्नुपर्छ, प्रपरली नयाँ पिँढीमा लानुपर्छ। हामी जगेर्ना गरौँ, लेट्स प्रिजर्भ, लेट्स प्रिजर्भ त भन्छौँ, तर कसरी भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। र त्यसलाई चाहिँ ग्रासरुट लेभलदेखि प्रिजर्भ गर्न र ग्रासरुट लेभलदेखि चेन्ज गर्न चाहिँ हामीले सुरुमा स्ट्यान्डर्डाइजेसनदेखि काम गरेको हो। त्यसरी चाहिँ प्रोजेक्ट सारङ्गी सुरु गरेर चाहिँ बिस्तारै स्कुल स्कुलमा सिकाउनु मिल्ने करिकुलम, त्यस्तै गरेर भर्चुअल लर्निङको करिकुलम सिकेर मात्र भएन, बजाउने कहाँ, प्लेटफर्म क्रिएसन, त्यस्तै गरेर इकोनोमिक सस्टेनेबिलिटी भन्छौँ हामी। जब मान्छेले बाजा बजाएर पैसा कमाउन थाल्छ नि, उसले त्यो छोड्दैन। नत्र एज अ हबीको लागि सिक्यो भने भोलि काम अर्कै हुन्छ, त्यो बिस्तारै हराउँदै जान्छ र कहिलेकाहीँ मैले बजाएको थिएँ मात्रै भन्ने हुन्छ। त्यही भएर चाहिँ यो फोक आर्टिस्टहरूलाई कसरी इकोनोमिक सस्टेनेबिलिटी, पैसा कमाउन बाटो देखाउनु। अघि मैले भने नि, यहाँ बिस्तारै संस्कृति नयाँ पिँढी जाँदाखेरि गर्न म्युजिकबाट सकिन्छ कि भन्ने एउटा सोच हो। खोजिन्छ, कल्चरको बारेमा खोजिन्छ, देशको बारेमा खोजिन्छ भनेर चाहिँ अघि मैले हजुरहरूलाई भने नि, 1325वटा नेपाली बाजा छ भन्ने कुराहरू त कतिले थाहै छैन नि। सो यसको माथा तपाईँहरू कोही पुग्नु भएको छ सगरमाथा? फोटोमा देखिन्छ। सगरमाथा र गौतम बुद्ध मात्र होइन, हाम्रो नेपाली बाजाहरूले पनि मजाले चिनाउँछ जस्तो लाग्छ मलाई। संस्कृति बोकेको छ, कला बोकेको छ, देश बोकेको छ। सो त्यसरी नै चाहिँ नेपाललाई चिनाउन अब हाम्रो नेपाली बाजाले पनि सक्छ भन्ने चाहिँ सोच राखेको छौँ। अब हाम्रो गोलहरू चाहिँ के हो भन्दाखेरि नलेज ट्रान्सफर्मेसन। उनीहरूलाई त डेस्पासिटो, नयाँ नयाँ रक गीतहरू, नयाँ नयाँ गीतहरूले छुन्छ नि त। तर हामीले के गरिदिइरहेको छौँ भने हाम्रो नेपाली बाजाले रेशम फिर्री मात्र होइन, त्यो नयाँ धुन पनि बजाउन सक्छ भनेर देखाउँछौँ, जसले गर्दा नयाँ पिँढीमा चाहिँ त्यो कनेक्टिभिटी एकदम बढ्छ। र अहिले हाम्रो सेन्टरमा युथहरूको एकदम ठुलो इन्भल्भमेन्ट छ सारङ्गी सिक्नलाई। सारङ्गी बज्दै गयो भने त्यसलाई बचाउनै पर्दैन। सो एउटा ग्लोबल कम्युनिटी बनाउने अनि नयाँ पिँढीलाई चाहिँ इन्सपायर गर्ने यो सारङ्गी बजाउन, लोक बाजा बजाउनलाई। र त्यस्तै गरेर अहिले हामीले भर्चुअल लर्निङ सिस्टम पनि ल्याइसकेका छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँ घर घर बसेर नै सिक्नु सक्नुहुन्छ मजाले सारङ्गी। हामीसँग धेरै इक्जाम्पल छ। अस्ति म अस्ट्रेलियामा थिएँ 2 महिना अगाडि, र एकजना बहिनी रिबा शाह भन्ने हुनुहुन्छ, उहाँले 6 महिना सिक्नुभयो होला। 6 महिना सिकेर she performed with us, with Kutumba on stage मात्र 6 महिनामा। सो त्यो पनि पोसिबल छ भर्चुअल लर्निङ। सो त्यसको कल्चर पनि बनाउनुपर्छ भन्ने सोचमा चाहिँ हामीले यो सुरु गरेका छौँ। गन्धर्व थाहा छ तपाईँहरूलाई? गाइने थाहा छ? थाहा छ नि, तपाईँले गाइरहेको देख्नु भएको छ। तर गन्धर्व को हो थाहा छ तपाईँहरूलाई? अलिकति म हिस्ट्रीतिर लान्छु तपाईँहरूलाई। गन्धर्व भन्ने जुन कम्युनिटी थियो, जब चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि 2200 2400 राज्य हुँदाखेरि चाहिँ they were only means of communication, news and media. जब गन्धर्व आउँथ्यो, मान्छेहरू झुम्मिन्थे उसको सङ्गीत सुन्नलाई, उसको कथा सुन्नलाई, दरबारमा के भइरहेको छ, गाउँमा के भइरहेछ, अर्को गाउँमा के भइरहेछ, त्यो सुन्नलाई एकदमै झुम्मिने। र बार्टर सिस्टम थियो, उहाँहरूलाई लजिङ फुडिङ दिने। र त्यस्तै गरेर जब गन्धर्व दरबारमा आउँथ्यो, तपाईँहरूलाई कतिलाई यो थाहा छ कि छैन, लिच्छवी पालामा चाहिँ जब गन्धर्व दरबारमा आउँथ्यो त्यो बेला चाहिँ गन्धर्वले खाना नखाइकन राजाले पनि खाँदैन थियो। सो त्यो लेभल अफ रेस्पेक्ट थियो। हुँदै जाँदाखेरि हाम्रो कास्ट डिभिजन भयो, सबै भयो, र हामीलाई थाहा छ नि, videos kill the radio stars भन्ने। सो त्यसरी चाहिँ बिस्तारै त्यो कास्ट सिस्टममा चाहिँ दलितमा परियो। त्यो रेस्पेक्टहरू त्यो दलितमा परेपछि धेरै कुरा चेन्ज भयो र त्यही कल्चरलाई चाहिँ माग्ने भन्ने एउटा कुरा चल्न थाल्यो। यो हेर्दाखेरि चाहिँ सरस्वती एउटा कास्ट डिभिजन मात्र भन्ने भयो, तर यो कुराले चाहिँ यति इम्प्याक्ट पार्यो नि गन्धर्वहरूमा। मैले लगभग 20 वर्ष अगाडि रिसर्च गर्दाखेरि सारङ्गीको बारेमा चारवटा जेनेरेसनले त सारङ्गी बजाउनै छोडिसक्यो, एक दुईजनालाई मात्र थाहा छ। कतिवटा गाउँमा त गन्धर्व हो तर सारङ्गी नै छैन। त्यो लेभल अफ इम्प्याक्ट थियो र त्यो कल्चरै हराइसकेको थियो। र हामीले पनि त्यो कल्चर, त्यो गीत त ल्याउन सक्दैनौँ। मेरै बाजेको गीत हामीले खोज्दाखेरि फ्रान्सको लुभ म्युजियममा बल्ल भेटेको थियो, जर्मनको म्युजियममा थियो, जापानको इथ्नोम्युजिकोलोजीको युनिभर्सिटीमा थियो, त्यहाँबाट निकाल्नु परेको थियो म्युजिकहरू। त्यो सबै हराइसक्यो। त्यो हामीले ट्रान्सफर्म गर्न सक्दैनौँ, तर एटलिस्ट सारङ्गीलाई त बचाउन सक्छौँ भनेर चाहिँ यो सबै प्रयास गरिरहेको छौँ। पहिला पहिला खिर्रोको काठ चलाइन्थ्यो किनभने बनाउन सजिलो हुन्थ्यो भने अहिले हामी अलि हार्डवुड पनि चलाउँछौँ र त्यसको धेरै कुरा परिमार्जित भइसक्यो, तर हामीले रुट्स चाहिँ छोडेका छैनौँ। यो चाहिँ मेरो साज काठले बनेको र तपाईँलाई म भन्न चाहन्छु यो सारङ्गी मैले आफैले बनाएको। अहिले म एकछिनपछि हजुरलाई देखाउँछु यो hardship of making the sarangi as well. र यो एउटै पिस अफ काठले बनेको छ, कहीँ पनि जोडेको छैन गिटार जस्तो या भायोलिन जस्तो। यो एकदम कडा इन्स्ट्रुमेन्ट हुन्छ र यति चाहिँ भन्न सक्छु कि अहिले हामी प्रोजेक्ट सारङ्गीबाट बनेको सारङ्गी चाहिँ लाइफ टाइम वारेन्टी हुन्छ। सो एकचोटि किनेपछि फेरि फेरि किन्नै पर्दैन। सो पहिला पहिला चाहिँ बाजालाई मान्छेको रूपमा हेरिन्थ्यो र बडी पार्टको रूपमा हेरिन्थ्यो, त्यही भएर यसको नामहरू पनि त्यस्तै छ। सो यो माथिको जुन हेड छ, चरा छ, यो जस्तो डिजाइन, यसलाई टाउको भनिन्छ। यो साइडको पार्टलाई चाहिँ गाला भनिन्छ, हाम्रो चिक्स। यहाँनिर एउटा पार्ट छ, त्यो देख्नुभएको छ पछाडि, सुन्नरी भन्छ हामी त्यसलाई, सुन्नरी। त्यस्तै गरेर तार र यो ट्युनिङ गर्नेलाई चाहिँ मुर्रा भन्छौँ हामी, मुर्रा भन्छौँ। र यो चाहिँ नेक भयो, घाँटी। अनि यो मुनिकोलाई पेट भन्छौँ हामी, इङ्ग्लिसमा बडी भयो, यो पेट भन्छौँ। यसमा चाहिँ चढाउ भन्छ, यसमा चाहिँ चढाउ भन्छौँ।
माइक अन गरिदिनु नि। माइक आउँछ आउँछ आउँछ। त्यहाँनिर आउँछ,
सो नङले चाहिँ तारलाई हल्का छोएर बजाइन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ संसारमा दुई तिनवटा मात्रै बाजा छ जुन चाहिँ नङले बजाइन्छ र सारङ्गी पनि एउटा हो। पहिला पहिला चाहिँ थिचेर छोएर पनि बजाइन्थ्यो, तर कसरी भन्दाखेरि परापूर्वकालमा जबकि नेपालमा यस्तो मेटल स्ट्रिङहरू पाइँदैन थियो, आन्द्राको तार चलाइन्थ्यो। देख्नु भएको थियो कसैले आन्द्राको तारको सारङ्गी देख्नु भएको छैन होला है कसैले पनि। सुरु सुरुमा आन्द्राको तार चलाइन्थ्यो, अनि त्यसपछि आन्द्राको तार चाहिँ फिजिबल भएन, किनभने त्यो बेलामा सारङ्गी भनेको गीत गाउन मात्र युज हुन्थ्यो, सारङ्गी एज एन इन्डिपेन्डेन्ट बाजा बजाइँदैन थियो। सो त्यो बेलामा चाहिँ आन्द्राको तार पाइन्थ्यो, त्यही बजाइन्थ्यो, घोडाको पुच्छर युज हुन्थ्यो बोमा। अनि त्यसपछि बिस्तारै ब्याडमिन्टनको तार चलाइन थाल्यो, जुन ब्याडमिन्टन खेल्ने तार नाइलनको तार युज हुन्थ्यो। गीत गाउन एकदम सजिलो हुन्थ्यो किनभने त्यो चुडिँदैन थियो, जति ट्युन गरे पनि हुन्थ्यो। अनि त्यसपछि बिस्तारै I think मेरै बाजेले गर्नुभएको मेटलको तार, र त्यो बेलामा यस्तो तार पाइँदैन थियो। पुरानो टेलिफोनको वायर कसैलाई थाहा छ होला नेपालमा, त्यो काट्दाखेरि त्यसमा चारवटा तार आउँछ, एउटा मोटो तिनवटा पातलो, त्यो युज हुन्थ्यो।
र अहिले आएर चाहिँ हामीले सारङ्गीलाई कुन चाहिँ सेप एन्ड साइजको सारङ्गीलाई कति गेजको स्ट्रिङ चाहिन्छ भनेर डिटरमाइन गरिसकेका छौँ, त्यो स्ट्यान्डर्डाइज गरिसकेका छौँ। सो अहिले चाहिँ सबै प्रोफेसनली नै आउँछ हाम्रो स्ट्रिङ्सहरू र त्यसमा चाहिँ नङले छोएर मात्रै बजाउने हो। जसले चाहिँ टिचर्स ट्रेनिङहरू गर्ने, भर्चुअल लर्निङ प्रोग्रामहरूमा चाहिँ विभिन्न देशका स्टुडेन्टहरूलाई सिकाउने काम गर्छ। नवराज नेपाली, उहाँले पनि पहिला सानोमा बनाउनुहुन्थ्यो, बिचमा छोड्नुभयो र अहिले फेरि प्रोजेक्ट सारङ्गी उद्योगको हेड म्यानुफ्याक्चरर हुनुहुन्छ। र उहाँको याद गर्नुभएको थियो र उहाँको नङ अलिकति छैन त्यहाँ, त्यो सारङ्गी बजाउँदा मिसिनले खाइदिएको थियो उहाँको नङ। सो it's very hard, तर उहाँले कन्टिन्यू गरिराख्नु भएको छ, राम्रो राम्रो सारङ्गी बनाइराख्नु भएको छ। उहाँलाई प्रोफेसनली कसरी कनेक्ट गर्ने त्यो पनि गर्छौँ। विभिन्न प्लेटफर्ममा चाहिँ हामी हाम्रो स्टुडेन्टहरूलाई पठाउँथ्यौँ सारङ्गी बजाएर। सो त्यहाँदेखि विभिन्न कन्सर्टहरूमा चाहिँ बजाउनु भइसक्यो। त्यस्तै गरेर हामी इभेन्टहरू क्रिएट गर्छौँ। यो सारङ्गी बजाउने भनेको नलेज हो, यसलाई सेयर गर्नुपर्छ भनेर चाहिँ हामीले सारङ्गी भेला गर्छौँ एभ्री 3 मन्थ्स। त्यसमा चाहिँ धेरैजना सारङ्गी प्लेयर एउटै स्टेजमा आउनुहुन्छ, प्रोफेसनल, नन प्रोफेसनल, सिक्दै गर्नुभएकाहरू, सारङ्गीलाई माया गर्न खोज्नेहरू, सिक्न खोज्नेहरू चाहिँ एउटै प्लेटफर्ममा आउनुहुन्छ। त्यहाँ चाहिँ हुन्छ। हामी काठमाडौँमा चाहिँ त्यसरी गर्छौँ। यो बहिनी चाहिँ मेरो भान्जी हो। She is 7 years old, अनि उसले दुईचोटि बजाइसक्यो सारङ्गी भेलामै। सो सानैदेखि सिकिरहेको छ अहिले चाहिँ। हामी कन्सर्ट हेर्न जान्छौँ, यहाँ स्टेज लाइट्स युजली के हुन्छ वेस्टर्न म्युजिक, त्यो हामी नेपालमा अहिले लोकबाजाको लागि गर्छौँ त्यो स्टेजमा। सो भर्चुअलमा चाहिँ तपाईँले हप्ताको 2 दिन टाइम दिनुपर्ने हुन्छ, 1 घन्टा, र त्यो टाइम चाहिँ हजुरले कुन चाहिँ टाइम भ्याउँछ त्यो अनुसारै हामी उता टाइम सेटअप गरिदिन्छौँ। अनि त्यसपछि सारङ्गी पनि हामी यहीँ छ, सान फ्रान्सिस्कोमा छ, यहाँ आइपुगिहाल्छ। र त्यसरी चाहिँ हाम्रो कोर्स चाहिँ 3 महिनाको हुन्छ, बेसिक कोर्स। हामीले एकदम सजिलो तरिकाबाट सिक्ने एउटा करिकुलम बनाएको छौँ। तपाईँलाई म्युजिक थाहा नै छैन भने पनि तपाईँले मजाले सिक्न सक्नुहुन्छ। सो 3 महिनाको बेसिक कोर्स गरेर बिस्तारै अगाडि बढ्दै बढ्दै जान्छ। सो भर्चुअली हुन्छ, युजली हामी स्काइप, गुगल मिटहरूको थ्रुबाट चाहिँ क्लास गर्छौँ। तर it is very prominent, किनभने तपाईँको त्यो पहिलाको उसले चाहिँ बानीले चाहिँ अलिकति गाह्रो गर्दो रहेछ। मैले गिटार बजाउँदा I didn't find myself. एउटा एक्सपिरियन्स छ मेरो, म गोकर्ण रिजर्टमा बजाइरहेको थिएँ विथ the band, म फ्युजन बजाउँथेँ त्यो बेलामा। अनि बजाइरहेको थिएँ, एउटा खैरे टुटी आयो अनि "Hey man, I also play guitar, I used to play guitar, can I play something?" भनेर भन्यो। ल त ल ला बजा भनेर दिएँ। उसले यस्तो बजायो कि म गिटार त्यसपछि छुँदै छैन क्या त्यसपछि। सो हामीले जति मिहिनेत गरे पनि this is not our instrument भन्ने कुरा रियलाइज भएको क्या मलाई। यो त विदेशीको बाजा हो नि, मभन्दा त ऊ खत्रै बजाउँछ नि, ऊ त त्यही सुनेर हुर्केको मान्छे हो। सो त्यसपछि त्यही ट्रान्जेक्सनमा थिएँ, ड्याडले अरूलाई सिकाइराख्नु भएको थियो र म झ्यालबाट लुकेर हेर्थेँ र मम्मीलाई मम्मी सारङ्गी छैन र दिनुहोस् भनेर मागेर चाहिँ I would like to say I'm a self taught sarangi player. न मलाई बुवाले सिकाउनु भयो, न दाइले सिकाउनु भयो, न कसैले सिकाउनु भयो, म आफै सिकेको बाजा हो यो चाहिँ। सो त्यसरी चाहिँ सारङ्गी बजाउन सुरु गरेको र I am very happy to say that I taken this sarangi from street to clubs. अघि तपाईँले देख्नुभयो त्यो फल्ट्रोनिक्स भन्ने हाम्रो ग्रुप छ। So it's a band where tradition meets the modern tech. All these DJs, सारङ्गीलाई यसरी पनि बजाउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल सेट गर्न खोजेको। म कुटुम्बमा पनि सारङ्गी बजाउँछु। एक दिन मेरो पत्रिका चाहिँ राइजिङ नेपालमा आयो, यति ठुलो फोटो आयो मेरो सारङ्गी बजाएर आएको, and I was very happy. एउटा क्वेसन चाहिँ मेरो दिमागमा आयो कि म पछि कसले बजाउँछ होला भनेर, किनभने I know that मेरो बाउले मलाई बजाउनु दिनुभएको थिएन, म लुकी लुकी सिकिरहेको थिएँ, म पछि कसले बजाउँछ होला भनेर। सो त्यो कुराले क्लिक गरेर चाहिँ अब यसलाई चाहिँ अरूलाई पनि बजाउन लगाउनु पर्छ भन्ने सोचले चाहिँ सुरु गरेको प्रोजेक्ट सारङ्गी हो। र actually I started in 2014, तर यो आइडिया चाहिँ मेरो दिमागमा 2011देखि थियो।
So right away सुरु नगरिकन चाहिँ I did lot of homework, lot of research. किन बजाउँदैन भन्ने कुरा आफैलाई सोधेर चाहिँ धेरै रिसर्च गरेर चाहिँ स्टार्टेड this project. अनि it's been almost 10 years I been doing continuously र very happy to say I have taken sarangi to a lot of people. अहिलेसम्म we have taught more than 790 people to play sarangi. अहिले एक्टिभली 200 जनाले बजाइराख्नु भएको छ। सो त्यसरी चाहिँ स्टार्टेड the project. र मेरो विशेष धन्यवाद शुभ दाईलाई। म यहाँ आउँदा मेरो प्यारो दाई सबै हेरिदिनु भयो, यो वर्कसप गर्न सबै मिलाउन एकदम सहयोग गर्नुभयो। बाला बुवा, सुबिन दाई, हाम्रो अर्को सुभाष लास्टमा इन्ट्री भयो तर खतरै भयो। यो एउटा उद्देश्यमा चाहिँ यो एउटा सानो पाइला जस्तो लाग्छ तपाईँहरू समक्ष पुग्न, र अवश्य पनि तपाईँहरूले यो हाम्रो आवाजलाई अझै अरू धेरै माझ पुऱ्याइदिनुहुन्छ। हामीसँग जोडिनुहोस्, सिक्नै पर्छ भन्ने पनि छैन, तर हामीले गरेको कुरामा एउटा सानो हस्तेमाथि हैस्ते मात्र थप्दा पनि हामीलाई धेरै सहयोग हुन्छ। त्यसरी चाहिँ यो हाम्रो लोक बाजा चाहिँ संसारभरि चिराउने हाम्रो इच्छा छ। हामीसँग जोडिदिनुहोस् र आज आइदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। Thank you so much.